नमस्कार सम्पूर्ण मित्रवर्गहरू, 2024 तपाईको के कस्तो भयो र अब 2025 को पनि आगमन हुँदैछ र 2025 को आगमन भए पश्चातै तपाईलाई कस्ता ऊर्जाहरूले ग्रहहरूको परिपूर्णता रहने गर्दछ, तपाईको लगानी एक ठाउँमा रहने गर्दछ, भाग्य चम्किनको लागि ग्रहले पनि साथ दिनुपर्ने रहने गर्दछ। अथवा तपाईको व्यापार छ, व्यापारलाई पनि तपाईलाई सफलता बनाउनको लागि ग्रहले तपाईलाई साथ दियो भने मात्रै त्यहाँबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। र तपाईको यदि जन्म लग्नमाथि, जन्म नक्षत्रमाथि यदि अशुभ ग्रह आएर बसेका छन्, अशुभ ग्रहहरूको दृष्टियुति सम्बन्धमा यदि बाधित भएर बसेका छन् भने हरेक तपाईले जीवनलाई परिवर्तन गर्नको लागि हरेक बनाएका योजनाहरू पनि तपाईको लागि विफल रहने गर्दछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा 2025 मा के कस्ता सफलताहरू हात पार्न सक्नुहुनेछ त, कस्ता कस्ता प्रकारका अवसरहरू तपाईलाई प्राप्त हुनेछ त, देश देशान्तरको यात्राहरू तपाईको बनेको अथवा बन्दैछ या सुरुवात भएको छ या तपाई प्रोसेसमा लागिरहनु भएको छ, विदेश यात्राहरू के कस्तो रहनेछ त, तपाई यदि दाम्पत्य जीवनमा बाँधिसक्नु भएको व्यक्ति हुनुहुने गर्दछ भने दाम्पत्य सुखहरू के कस्तो रहने गर्दछ त, यदि बाँधिनु भएको छैन भने तपाईको प्रेम अथवा साथीत्वको व्यवहार कस्तो रहने गर्दछ त, यी र तपाईको धन, किनकि जीवनहरूमा सबैभन्दा आवश्यक र महत्त्वपूर्ण विषय भनेको जीवनहरूमा धन प्राप्ति हो र यी धन प्राप्तिको मार्गहरू बाटाहरू के कस्ता रूपमा रहेका छन् त, जीवनहरूमा सुख प्राप्ति गर्ने अथवा सुखलाई भोग गर्ने कस्ता प्रकारका योगहरूको निर्माण बनिरहेको छ त। यदि तपाई विद्यार्थी वर्गको व्यक्ति हुनुहुने गर्दछ, तपाईको शिक्षा कुन गतितिर अगाडि बढिरहने गर्दछ त, यदि तपाईको भाग्यवान योग बनेको छ या छैन अथवा देश देशान्तरका यात्राहरू हुने योगहरू बनेको छ या छैन त, यिनै विषयहरूमा सुरुदेखि अन्तिमसम्म तपाईहरूलाई बताउँदै जानेछु। च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय र तपाईले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला। र हामीले तपाईहरूको निमित्त बनाएका यी विषयवस्तुहरू, गरिएका फलादेशहरू तपाईलाई कस्तो लाग्दछ, अर्थपूर्ण लाग्दछ, भ्रमपूर्ण लाग्दछ, यथार्थ लाग्दछ, अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला। किनकि म भनेको सबै कुराहरूमा म विज्ञ कुनै पनि रहेको छैन र कोही पनि व्यक्ति कुनै पनि कुराहरूमा विज्ञ कहिल्यै पनि बन्न सक्दैन। एउटा गुरुको कृपा र लक्ष्मी माताको अथवा सरस्वती माताको कृपाद्वारा केही ज्ञान प्राप्त भएको ज्ञानलाई हामीले पनि बाँडौँ भन्ने उद्देश्यले नै तपाईलाई केही कुराहरू बताउन गइरहेको छु। र त्यसै कारणले गर्दा केही कुराहरू भ्रमपूर्ण होलान्, तर त्यसको अर्थलाई अवश्यमेव बुझ्न पनि सक्नुहुन्छ, भ्रमपूर्ण कदापि पनि रहँदैनन् र जीवनहरूमा यस्ता प्रकारका घटनाहरू परिघटनाहरू पनि घटिरहेका छन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा भिडियोलाई अवश्यमेव अन्तिम समय हेरेर अवश्यमेव साथ दिनु हुनेछ भन्ने आशा अपेक्षा पनि हामीले राखिरहेका छौँ। र विशेष गरेर जुन वर्षैभरिको जन्म कुण्डलीलाई हेर्दाखेरि अथवा लग्न कुण्डलीलाई हेर्दाखेरि अथवा चन्द्र कुण्डलीलाई हेर्दाखेरि ती चारवटा ग्रहहरू विशेष गरेर प्रधानता रहने गर्दछन्। जुन ग्रह रहेका छन् गुरु अथवा बृहस्पति ग्रह, जसले हाम्रो जीवनहरूमा अथवा जुन आध्यात्म क्षेत्रको ज्ञानलाई प्रभावित गर्ने गर्दछन् अथवा ज्ञान गंगामा डुबुल्की लगाउनको लागि हामीलाई शक्ति प्रदान गर्ने गर्दछन्। जुन दोस्रो रहेका छन् शनि ग्रह। शनि ग्रह हामीले जस्तो कर्म गरिरहेका छौँ, जस्तो कार्य गरिरहेका छौँ, त्यसको प्रतिफल भोग्नको लागि हामीलाई एक वर्षसम्म नै अथवा 2-2.5 वर्षको समयसम्म पनि शनिदेवले हामीलाई विशेष गरेर शनिदेवको नियन्त्रणमा रहने गर्दछौँ अथवा हाम्रो गलामा उनले शनिदेवले लगाम लगाइरहेका हुन्छन् र तिनले जता खिचे हामी त्यतै जाने अवश्यमेव गर्दछौँ। र अब तेस्रो रूपमा रहेका छन् राहु ग्रहले हाम्रो शरीरहरूमा ऊर्जाले भरिपूर्णता प्राप्ति गर्ने पनि राहु ग्रहले नै लिने गर्दछन् र रहने गर्दछन् केतु ग्रह। हाम्रो जीवन स्तरलाई उकास्नको लागि, यो हाम्रो कुललाई उन्नति प्रदान गर्नको लागि, नाफा प्रदान गर्नको लागि केतु ग्रहको हाम्रो जीवनहरूमा अथवा जन्म कुण्डलीमा बल हुनु हाम्रो लागि अत्यन्त आवश्यक रहने गर्दछ। यदि यी चारवटा ग्रहहरू हाम्रो जन्म कुण्डलीमा, गोचर कुण्डलीमा यदि अशुभ भइदियो भने हाम्रो जीवनहरूमा धनका मार्गहरू बन्द भएर जाने गर्दछन्। आफूले प्राप्त गरेको नाम, मान, सम्मान र कीर्तिहरू पनि विशेष गरेर नासिएर जाने योगहरू बन्दछ। धनका हरेक मार्गहरू आउने गर्दछन्, तर ती मार्गहरूलाई पछ्याएर अगाडि बढ्ने सामर्थ्य भने हामीलाई प्राप्त रहन सक्दैन मित्रवर्गहरू। त्यसै कारणले अब म ढिला नगरेर कन्या राशि विशेष प्रस्तुतितिर नै जानेछु। विशेष गरेर कन्या राशि भएका महानुभावहरूको लागि म अन्य ग्रहको त कुरा गर्दैन। केतु ग्रह तपाईको बुद्धिमत्ता अथवा विवेक भावमा गएर अथवा तपाईको सोचन शक्ति भावमा गएर बसेका छन्। तपाईले ठूलो कार्यहरूको थालनी गर्ने सोच बनाउँदै गर्नुभएको छ भने अवश्यमेव सावधान रहनुहोला। तपाईले कार्य गर्दै नगर्नुहोस् भनेको छैन, कार्य गर्नुहोस्, तर तपाईलाई दीर्घकालीन त्यहाँबाट तपाईले जति सोच्नु भएको छ, जति नाफा लिने सोच बनाउँदै गर्नुभएको छ, जति प्रोफिट लिने कुराहरू गर्नुभएको छ, त्यो अनुरूप रहन सक्दैन। किनकि तपाईको बुद्धिमा छाया रूप ग्रह आएर बसेका छन् अथवा तपाईको बुद्धिले सही ठाउँहरूमा प्रयोग गर्न सक्दैन, जसको कारणले गर्दा आफ्नो लगानीहरू डुब्दछ। तब अनि आफूले पछुताउँदैमा केही पनि फरक पर्दैन अथवा पछुताएर त अब सकिसक्यो नि, किनकि त्यहाँभन्दा पहिले नै योजनाहरू बनाएर अगाडि बढेको भए अवश्य नै सफल बनिन्थ्यो मित्रवर्गहरू। त्यसै कारणले गर्दा जुन षष्ठम अथवा कन्या राशि भएका महानुभावहरूको लागि लग्न भावमै गएर बसेको छ। सबैलाई यस्तो हुन्छ भन्न सक्दिनँ म, कसैलाई सिद्धि साधनाहरू दिने गर्दछ। जुन केतु ग्रहले हाम्रो कुलको उन्नति प्रदान गर्नेछ, शिक्षा क्षेत्रहरूलाई उच्च मार्गहरूमा अथवा उच्च पदस्थ व्यक्तिहरूको समक्षहरू आफ्नो शिक्षाहरूलाई पनि प्रदान गर्ने जस्ता विविध कुराहरू पनि रहिरहने गर्दछन्। र लग्न भाव भनेको आफ्नो विचार हो, कुन कस्तो विचार लिँदाखेरि तपाईलाई उत्तम रहने गर्दछ त। हो, म एउटा व्यापारी वर्गको लागि एउटा व्यापारको योजना बनाउनु पर्ने हुन्छ भने एउटा शिक्षक पेसा अँगालेको व्यक्तिले एउटा शिक्षकको योजनाहरू बनाउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दा तपाई कुन कस्तो व्यक्ति हुनुहुने गर्दछ त्यही अनुसार नै तपाईहरूले आफ्नो भाग्य भविष्यहरूलाई पनि निर्धारण गर्ने अथवा आफ्नो बाटोलाई चुन्ने समय पनि रहेको छ मित्रवर्गहरू। र अब ढिला नगरेर म दोस्रो जुन ग्रह रहेको छ शनि ग्रह पनि तपाईको निमित्त त्यति राम्रो रहने गर्दैनन्। षष्ठम स्थानमा बसेका छन्। तपाईलाई अनावश्यक झैझमेला पनि नआउलान् पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू, किनकि तपाईको षष्ठम स्थान भनेको रोग, ऋण, रिपु, शत्रु जस्ता विविध कुराहरू हाम्रो जीवनहरूमा तनाव दिने खालका, जीवनहरूमा एउटा हाम्रो दिक अथवा मार्गलाई भ्रमित गर्ने खालका समस्याहरू हामीमाथि आइरहने गर्दछन्। हुन सक्छ शारीरिक पीडाको कारणले गर्दा धननाश हुन सक्छ अथवा शत्रुसँगको एउटा झैझगडाको कारणले त्यसको उग्र रूपहरूमा प्राप्त गरेर त्यहाँबाट पनि हामीलाई झैझगडाको अथवा त्यहाँबाट पनि हामीलाई धन सम्पत्ति नाश हुन सक्छ। हो, त्यसै कारणले गर्दा यस्ता कन्या राशि भएका महानुभावहरूको लागि भने 2025 भने चुनौतीकै चुनौतीको सामना गर्नुपर्ने योगहरूको पनि निर्माण भएको छ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यस्ता यी रहेका छन् जुन पार्टनरसिपमा जुन साझेदारी गरेर गर्ने कार्यहरूमा तपाईले हात हाल्दै नहाल्नुहोला। यदि तपाईले हात हाल्नुभयो भने अवश्यमेव जुन व्यक्तिसँगको तपाईको जुन पार्टनरसिप थियो अथवा साझेदारी थियो ती व्यक्तिहरूको सम्बन्ध सदाको लागि टुटेर जाने योगहरू बन्दछ। कापीमा लेखेर राख्नुहोला यो कुरा कन्या राशि भएका महानुभावहरूले। र रोग, ऋण, रिपु, शत्रु, वैमनस्य सबैतिरहरू आफ्ना भनेका व्यक्तिहरूसँग, कुटुम्बीजनहरूसँग, दाजुभाइहरूको सम्बन्धहरू पनि अवश्यमेव छुट्ने योगहरू बनिरहेको छ। यिनीहरूले पनि तपाईलाई साथ दिने छैनन्। तपाई घर परिवारदेखि लिएर समाजबाट पनि एक्लो व्यक्ति भएर अगाडि बढ्नुपर्ने स्थिति रहने गर्दछ। त्यसै कारणले गर्दा कुनै पनि कार्यहरू गर्दाखेरि पारिवारिक छलफलदेखि लिएर जुन सामाजिक हिसाबले कार्यहरू गर्दाखेरि सामाजिक हिसाबले छलफलहरू लिएर तपाईले कार्यलाई अगाडि बढाउनु भयो भने अत्यन्त राम्रो रहनेछ, नत्र भने तपाईको लागि उल्टो गन्ती अवश्यमेव सुरु हुनेछ। मैले तपाईलाई केही सूचित मात्र गर्न गरिदिएको छु। यो फल भने अशुभ शनि भएका व्यक्तिहरूलाई हो भने शुभ शनि भएका छन् भने तपाईलाई त मालामाल बनाउनेछ। बैरु सन्ता अथवा बैरी शत्रु नाशक योगहरू बन्नेछ अथवा शत्रुहरू नासिने, बैरीहरू नासिने योगहरू बन्दछ। यो सुन्दाखेरि तपाईले सुन्दाखेरि कसरी के हो भन्ने कुराहरू तपाईले विचार गरेर अगाडि बढ्नुहोला मित्रवर्गहरू। र त्यसै कारणले गर्दा दोस्रो पक्ष तपाईको निमित्त के रहेको छ भने सप्तम स्थानमा राहुको परिभ्रमण अथवा तपाईको सप्तम भावमा राहु ग्रह गएर बसे, जसलाई एउटा यहाँ व्यापार क्षेत्र पनि भनेर भनिन्छ, एउटा शिक्षा क्षेत्र भनेर भनिन्छ, आफ्नो एउटा भाग्यलाई भविष्यलाई एउटा बदल्न सक्ने ठाउँ पनि भनेर सप्तम भावलाई पनि विशेष गरेर लिइने गर्दछ। सप्तम भाव यदि राम्रो भयो भने तपाईको जुनसुकै कार्यहरू गर्दाखेरि पनि, व्यापार व्यवसाय गर्दाखेरि पनि तपाईलाई एउटा उन्नति, नाफा र लाभ प्राप्त हुन्छ भने यदि सप्तम स्थान यदि दूषित भयो भने पारिवारिक कलहदेखि लिएर हरेक क्षेत्रहरूमा तपाईलाई सफलता हात पार्न अवश्यमेव सक्नु हुँदैन मित्रवर्गहरू। र कन्या राशि भएका महानुभावहरूको लागि धेरै चुनौतीहरूको सामना गर्नुपर्नेछ र साथसाथै बृहस्पतिको युति सम्बन्धहरू पनि विशेष गरेर तपाईको नवम भावमा भाग्य भावमा गएर बसेको छ। व्यक्तिलाई त धार्मिक बनाउने गर्दछ, धार्मिक भएर मात्र हुँदैन, त्यसमा पनि धनको आवश्यकता पर्ने हुन्छ। त्यसै कारणले गर्दा केही चुनौतीहरूको सामना गरेर भने कन्या राशि भएका महानुभावहरूको 2025 को जुन अंग्रेजी मिति 2025 लाई भने विशेष गरेर धेरै चुनौतीहरूको भने सामना गर्नुपर्नेछ। शारीरिक कष्टदेखि लिएर धन क्षेत्रहरू, मान सम्मान क्षेत्रहरूलाई विशेष गरेर प्राप्तिको निमित्त ठूला ठूला चोटहरूलाई सहेर अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईको जीवन भने अवश्यमेव सफल पनि बन्नेछ, सफलताहरू पनि अवश्यमेव प्राप्त गर्न सक्नुहुनेछ भन्दै यो आजको यो कन्या राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु र दोस्रो प्रस्तुति तपाईहरूका निमित्त तुला राशि विशेष प्रस्तुति ल्याउने बाद चाहिँ म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।